नमस्कार, म राजु बस्नेत, अध्यक्ष बौद्धिक अपाङ्गता अभिभावक महासंघ नेपाल। आजको कार्यक्रम चाहिँ हामीले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूका विभिन्न सवालहरूमा विभिन्न सञ्चार गृहहरूले आफ्नो माध्यम अथवा आफ्नो सञ्चारको जे माध्यम छ त्यो माध्यमबाट चाहिँ समाचारहरू, सवालहरू चाहिँ बाहिर ल्याउनुहुन्छ र त्यो महत्त्वपूर्ण कुरा र हामीले अहिलेसम्म हाम्रा सवाल त्यसरी नै बाहिर बढी आइरहेका छन्। यसै सन्दर्भमा चाहिँ त्यहाँ समाचार आउँदै गर्दा पनि ती समाचार चाहिँ अलिकति अधिकारमुखी हिसाबमा आए कि अथवा चाहिँ दयामुखी हिसाबमा चाहिँ आए भन्ने कुरा एउटा, अर्को कानुनले दिएका अधिकारहरू कतिको प्रत्याभूत हुने तरिकाले त्यो अधिकारका हिसाबले आए भन्ने एउटा कुरा भयो र त्यसमध्ये पनि महिलाका र पुरुषका बौद्धिक अपाङ्गता भएका पनि कुनको चाहिँ त्यो लैङ्गिक हिसाबमा कुनको चाहिँ बढी आयो र भूगोलकै हिसाबमा कुन भूगोलबाट चाहिँ बढी आयो, विभिन्न सातवटै प्रदेशहरूबाट चाहिँ हामीले स्याम्पलिङ गरिरहेको थियौँ, कुन भूगोलबाट चाहिँ बढी आयो। र अर्को कुरा भनेको त्यहाँ समाचारहरू सम्पादन हुँदै गर्दा अपाङ्गता मैत्री सञ्चार निर्देशिका 2073 हामीसँग छ र त्यसको बेसमा प्रयोग गर्न हुने शब्दावलीहरू र प्रयोग गर्न नहुने शब्दावलीको चाहिँ कस्तो किसिमको प्रतिशत आयो भन्ने कुराले यसरी चाहिँ विभिन्न तरिकाले विश्लेषण गरिएको एउटा प्रतिवेदनको पहिलो मस्यौदामाथिको छलफल थियो। र आजको कार्यक्रममा हामीले एकदमै अपाङ्गता भएका व्यक्तिहरूले नेतृत्व गरेका संस्थाहरूका एकदम कम प्रतिनिधि र सञ्चारकर्मीहरूलाई चाहिँ एकदम धेरै आमन्त्रण गरेका थियौँ र यो एकदम राम्रो भयो भन्ने हामीलाई लागेको छ र एकदम महत्त्वपूर्ण र धेरै राम्रा पृष्ठपोषणहरू हामीले प्राप्त गरेका छौँ। बौद्धिक अपाङ्गता अभिभावक महासंघ नेपाल भनेको चाहिँ नेपालभर रहेका बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारको लागि स्वयं बौद्धिक अपाङ्गता भएका व्यक्ति र उनका अभिभावकहरूद्वारा चाहिँ र अभिभावकहरूले नेतृत्व गरेको यो चाहिँ संस्था हो र यसको चाहिँ देशभर 61वटा जिल्लाहरूमा चाहिँ सदस्य संस्थाहरू छन्। त्यसमा ती सदस्य संस्थाहरूमा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूका पनि छुट्टै संस्थाहरू छन् र व्यक्ति र अभिभावकहरूका संयुक्त संस्थाहरू पनि छन्। यसरी चाहिँ यो ती सबै संस्थाहरूको बौद्धिक अपाङ्गता अभिभावक महासंघ चाहिँ यो चाहिँ सबैको छाता संस्था हो। बौद्धिक अपाङ्गता अभिभावक महासंघ नेपालले चाहिँ बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको मानवाधिकारको कुरा, शिक्षा, स्वास्थ्य, रोजगार लगायत चाहिँ अन्य न्यूनतम मानवाधिकारका कुराहरूमा र विशेष गरी त्यस पछाडि चाहिँ स्वयं बौद्धिक अपाङ्गता भएका व्यक्ति र अभिभावकहरूको क्षमता विकास गर्दै नीति निर्माण तहसम्म विभिन्न किसिमका नीतिगत परिवर्तनका लागि अथवा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको हकहितको सुनिश्चितताका लागि पैरवी गर्ने कुरा र राज्य प्रदत्त सेवा सुविधामा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको पहुँच अभिवृद्धि गर्नको लागि चाहिँ काम गरिरहेको छ। र यसमा चाहिँ समग्र क्षमता विकासभित्र बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ हामी इजी टु रिड भन्छौँ अथवा यसलाई चाहिँ नेपालीमा सचित र सरल भाषा माध्यमबाट चाहिँ बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूसँग चाहिँ सञ्चार गर्ने र त्यसको माध्यमबाट चाहिँ सञ्चार गरेर ती कुराहरू, हाम्रा कुराहरू त्यहाँ पुर्याउने र ती कुराहरू चाहिँ हामी लिनको लागि सबभन्दा त्यो माध्यम नेपालमा एकदमै कम विकसित भएको र हाम्रो नीतिले अहिलेसम्म नचिनेको र त्यसको लागि चाहिँ बौद्धिक अपाङ्ग महासङ्घले चाहिँ नीति नै बनाएर एउटा चाहिँ त्यसको चाहिँ कार्यविधि बनाएर काम गरिरहेको। यो अबको रणनीति भनेको बौद्धिक अपाङ्गता अभिभावक महासंघ नेपालले विशेष मुख्य गरेर चारवटा क्षेत्रहरूमा काम गर्छ। एउटा चाहिँ वकालत हो सबैभन्दा मुख्य भनेको, त्यस पछाडि क्षमता विकास हो र सञ्जालीकरण हो र अर्को चाहिँ जनचेतना। यी चारवटा क्षेत्रभित्र रहेर चाहिँ काम गर्छ र त्यसको सन्दर्भमा हामी आजको कार्यक्रम गर्दाखेरि चाहिँ यो एउटा भनेको क्षमता विकासको पाटो पनि हो, अर्को भनेको चाहिँ एउटा जनचेतना पनि हो। आज चाहिँ बौद्धिक अपाङ्गता अभिभावक महासंघ नेपालले नेपालमा सञ्चार गृहहरूले विभिन्न छापा, त्यस पछाडि चाहिँ विभिन्न अनलाइन र त्यस पछाडि चाहिँ विभिन्न टेलिभिजन भनेको सबै जुन सञ्चार माध्यमहरूले प्रकाशन र प्रसारण गर्ने जति पनि समाचारहरू हुन्छन् ती चाहिँ बौद्धिक अपाङ्गताको दृष्टिकोणबाट चाहिँ कति मैत्री छन् अथवा चाहिँ विशेष गरी मानवाधिकारको दृष्टिकोणबाट जुन चाहिँ राइट बेस अथवा चाहिँ अधिकारमुखी अवधारणामा छ अथवा चाहिँ सेवामुखी अथवा च्यारिटी बेसमा छ एउटा कुरा, र अर्को कुरो भनेको बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई समाजले हेर्ने दृष्टिकोण कस्तो छ र त्यसमा चाहिँ विशेष गरिकन आत्मसम्मानमा ठेस पुग्ने शब्दहरू प्रयोग भएका छन् छैनन् अथवा मैत्री शब्द प्रयोग भएका छन् छैनन् भन्ने कुराहरूबाट चाहिँ विश्लेषण गरिएको र त्यसमा पनि बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू कति पुरुषको कति महिलाका समाचारहरू चाहिँ बढी आउँछन्, तीमध्ये कुन प्रदेशबाट आउँछन्, कुन भूगोलबाट चाहिँ बढी आउँदो रहेछन् र तिनमा चाहिँ कुन खालको चाहिँ मिडियाहरूले चाहिँ बढी चाहिँ त्यो समाचारहरूलाई चाहिँ कभर गर्दा रहेछन् भन्ने कुराको चाहिँ एउटा विश्लेषण गरिएको प्रतिवेदनको पहिलो मस्यौदामाथिको चाहिँ छलफल थियो। जस्तै बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको लागि यो महासङ्घ 68 सालमा स्थापना भएको, भर्खर 12 वर्ष पुगेर 13 वर्ष मात्रै लाग्दैछ।
यसमा पहिलो कुरा, यो महासङ्घ स्थापना हुँदा बौद्धिक अपाङ्गतालाई राज्यको तर्फबाट हाम्रो कुनै कानुनले चिन्दैन थियो, भनेको छुट्टै क्याटेगोराइज भएको थिएन। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी 2074 आइसके पछाडि त्यो ऐनले परिभाषित गर्यो। र अर्को चाहिँ यो स्थापना भएकै सालमा चाहिँ हामीले जनगणना मुख्य भनेको तथ्याङ्कको कुरा थियो। त्यति बेला जनगणना हुँदै गर्दा हाम्रो वकालतको एउटा परिवर्तन भनेको त्यति बेलादेखि नै यसले चाहिँ जनगणनाले चाहिँ चिन्न थाल्यो, तथ्याङ्कले चिन्न थाल्यो, यो खालको कुरा भयो। र यो एउटा चाहिँ सङ्घीयता। अब स्थानीय तहको कुराकानी गर्दाखेरि हामीहरू विभिन्न जिल्लाहरूमा काम गरिरहेका छौँ र ती ठाउँहरूमा स्थानीय तहमा म दुई तिनवटा उदाहरण दिन्छु। शिक्षामा विशेष गरिकन सिन्धुलीको सुनकोशी, उदयपुरको बेलाका र मकवानपुरको हेटौँडा र चाहिँ नुवाकोटको चाहिँ त्यहाँको सदरमुकाममा चारवटा विद्यालयहरूमा बौद्धिक अपाङ्गता भएका बालबालिकाहरू जो विद्यालय पुगेका थिएन, विद्यालयको पहुँचभन्दा बाहिर रहेका ती विद्यार्थीहरूलाई हामीले एउटा नमुना स्रोत कक्षा सुरुवात गरेका थियौँ। ती सबै ठाउँमा अहिले पालिकाले त्यहाँको स्कुलले ओनरसिप लिएको छ। हामीले 2 वर्ष, 3 वर्ष, काहीँ 4 वर्ष चाहिँ विभिन्न अन्य सहयोगी निकायहरूसँग छलफल साझेदारी गरेर काम गऱ्यौँ। अहिले त्यहाँको पालिकाले पुरै ओनरसिप लिएको छ। त्यहाँको शिक्षकको खर्च, त्यहाँको सञ्चालनको खर्च, त्यहाँको आयको खर्च सबै कुरा उहाँहरूले गर्नुहुन्छ। भनेपछि त्यो सम्भावना रहेछ एउटा परिवर्तन कुरा। अलिकति लामो समयको हाम्रो अब भर्खरै रोजगारको कुराकानी गर्ने भने हामीसँग 10 जना चाहिँ बौद्धिक अपाङ्गता भएका व्यक्तिले विभिन्न त्यो पनि निजी क्षेत्रमा चाहिँ जागिर खाइरहनु भएको छ अथवा काम गरिरहनु भएको छ, जसले चाहिँ महिनाको कसैले पार्ट टाइम कसैले फुल टाइम गरेर 15-20 हजार कमाइरहनु भएको छ। भनेपछि हिजो चाहिँ सबै बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई अथवा पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई हामी सामाजिक सुरक्षा भत्ता चाहिँ धेरै बढाउनुपर्छ भन्थ्यौँ भने अहिले चाहिँ सामाजिक सुरक्षा भत्ता होइन, अब चाहिँ उहाँहरूलाई त त्यो उहाँहरू भएको अन्तर्निहित क्षमतालाई चाहिँ प्रस्फुटन गर्ने, त्यहाँ मानि उहाँ व्यक्तिसँग भएको क्षमतामा अरू ज्ञान र सिपको चाहिँ त्यसमा चाहिँ एडिसनल थप्ने र त्यसकोले चाहिँ अन्यत्र विभिन्न ठाउँहरूमा चाहिँ रोजगारीमा जोड्न सक्यो भने आत्मनिर्भर हुनको लागि चाहिँ सजिलो हुन्छ भन्ने कुरामा हामीसँग त्यो एकदम भर्खरै अहिले तत्काल भइरहेको जुन परिवर्तन देखिन्छ त्यस्तो।
बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो जीवन आफै सञ्चालन गरेका कथाहरू पनि मिडियामा आइदियोस्। अनि दोस्रो कुरा, विद्यालयमा कतिपय माइल्ड चाहिँ टाइपका बौद्धिक अपाङ्गता भएका भाइ बहिनीहरू कक्षा अपग्रेड भएको छ। शिक्षाको विकासका कुराहरू पनि हाम्रो मिडियामाहरूमा आएको कुरालाई हाम्रो प्रतिवेदनमा अहिले सेक्टर छानेर सेक्टरलाई ग्रुपिजम गराएर चाहिँ त्यसलाई हिंसासँग सम्बन्धित, अधिकारसँग सम्बन्धित, स्वरोजगारसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित यस्ता कुराहरू बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको प्रोस्पेक्टिभमा मिडियामा चाहिँ मोनिटरिङ गर्दा यसलाई राख्न सकियो भने यसले चाहिँ एउटा सकारात्मक सन्देश प्रवाह गर्छ भन्ने लाग्छ मलाई। अर्को प्यारेन्ट्सको इन्टेन्सनमा पनि डिपेन्ड गर्छ। हेर्नुहोस्, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको समस्या र अवस्थाको कुरा। म मेरो परिवारको बौद्धिक अपाङ्गता भएको सन्तानलाई स्वीकार गर्न तयार छैन भने म समाजलाई सराप्छु, स्थानीय तहलाई सराप्छु, जनप्रतिनिधिलाई सराप्छु, सरकारलाई सराप्छु है। अनि ए यसले केही पनि गर्न सक्दैन, यसो उसो आफ्नो सन्तानलाई सराप्छु। कोही अन्तर्वार्ता दिनु पर्यो भने मलाई मेरो बौद्धिक अपाङ्गता भएको सन्ततिको माया छ, त्यो सन्तानको माया छ भने उसका केही कमजोरीहरूलाई पनि थोरै सकारात्मक बनाउने प्रयत्न गर्छु। त्यसकारण हाम्रा सर्वेक्षणमा त्यस्ता कुराहरू पनि कहीँ कहीँ हामी एनालाइसिस गरौँ न। मिडिया मोनिटरिङ गरेपछि एउटा प्यारा त हामी एनालाइटिकल चाहिँ स्टेटमेन्ट राख्ने प्यारा पनि हुन्छ होला, होइन?
विशिष्ट व्यक्ति र अति विशिष्ट व्यक्तिहरूले महत्त्वपूर्ण कार्यक्रमहरूमा फ्याट्ट अपाङ्गताको विभेद हुने शब्दावली प्रयोग गरिदिनुहुन्छ। त्यति बेला त्यो सामग्रीलाई हाम्रो सञ्चार क्षेत्रले सम्पादन गर्न सकिन्छ कि सकिन्न, त्यो न्युज डेस्कमा पुगेपछि त्यो सम्पादन भएर आउन सक्छ कि सक्दैन, त्यो आवश्यक छ कि छैन भनेर यहाँहरूसँग म प्रतिप्रश्न गर्न चाहन्छु एउटा कुरा। अर्को कुरा, अब कतिपय सामाजिक रीतिरिवाज चालचलनका कुराहरूमा खास गरी अपाङ्गता भएका पनि त्यसमध्ये बौद्धिक अपाङ्गताका सन्दर्भमा विभिन्न भेदभावका व्यवहारहरू हुन्छन्, शब्दावली प्रयोग मात्रै होइन। त्यसलाई सञ्चार जगतले विशिष्टीकृत ढङ्गले सम्प्रेषण गर्न सक्दाखेरि राम्रो हुन्थ्यो भन्ने कुरा एउटा यो जिज्ञासा राख्न चाहेँ।
भइरहेछ। त्यसमध्ये बौद्धिक अपाङ्गता भएको व्यक्ति असाध्यै जोखिममा, असाध्यै संवेदनशील वर्ग, जसलाई राज्यले विशेष प्रोटेक्सन गर्नुपर्ने देखिन्छ। एकदमै पछाडि परेको हरेक किसिमका हिंसा दुर्व्यवहारहरूमा हाम्रा मिडियाहरूमा पनि सबैभन्दा बढी यौन दुर्व्यवहारमा बलात्कारमा पर्ने को छ त बौद्धिक अपाङ्गता भएकी किशोरीहरू, महिलाहरू छन्, योहरू देखिन्छ। अब मिडिया अनुगमन भनिसकेपछि मिडिया भनेको त राज्यको चौथो अङ्ग हो। मिडियाले त राज्यलाई उचित सल्लाह सुझाव परामर्श दिने अथवा एकाउन्टेबल बनाउन झकझकाउने निकाय हो। तर यी विषयहरू कतिको उजागर गर्छ त भन्ने विषयमा स्टडी होला। पक्कै म पनि अलिअलि लेखिरहन्छु। आज पनि छ कान्तिपुरमा अपाङ्गताकै विषय, म गोरखापत्र र कान्तिपुरमा विशेष गरी कतिको इस्युहरूलाई उजागर गर्नुहुन्छ र पोलिसीहरू रिफर्म गर्न, जति पनि हाम्रा पोलिसीहरू छन् त्यसमा बौद्धिक अपाङ्गताको विषयलाई त्यति सम्बोधन भएको देखिँदैन। 609वटा लगभग हाम्रा नीति ऐन कानुनहरू भइरहँदा 69वटा लगभगमा हाम्रा शब्दावलीदेखि लिएर हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरू बाजिएको पनि छ। अब शब्दको चयन गर्दा म्यामले ऐ भन्नुभयो तेस्रो क्षमता भन्ने मैले अहिलेसम्म थाहा पाएको छैन है, के भन्नुभयो सायद LGBTIQR भन्नु, यो हाम्रो पनि कमजोरी हो, किन हामीले उहाँलाई बुझाउन सकेनौँ। सायद उहाँले बुझ्नु भएको थियो भने त बाहिर ल्याइदिनुहुन्थ्यो नि त। अब मलाई लाग्छ यो अपाङ्गताको विषय अलिकता सट्ट देखिनेमा चाहिँ ध्यान गयो, आरक्षण सारक्षण अपाङ्गता भएकाले खोज्छन्, एनजिओ आइएनजिओहरू छन् भन्ने कुरा मात्रै, तर कति संवेदनशील हुन्छ राज्यले इन्टरनेसनल जुन UNCRPD को के के प्रतिबद्धता गरेको छ, त्यसले दिएको सिफारिसमा हामीले के के कार्यान्वयन गर्नुपर्ने अवस्था हामी कहाँ छौँ भन्नेमा हाम्रो की पर्सनहरूलाई थाहा छैन।